Namaste Talkie.
Thank you very much. भयो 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 भयो, बन्द गर, बन्द गर। अब तपाईँहरू बोलिसकेपछि म बोल्छु। नमस्ते जापान। वाक्य मैले भने सबैजनाले आफ्नो तरिकाले जुन भिडियो खिचिरहनु भएको छ त्यो भिडियो चाहिँ बन्द गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। किन भन्दाखेरि यो मजा यहीँ लिनुहोस्, घरमा गएर नलिनुहोस्। यहाँको मान्छेले मात्रै हेर्न पाओस्। कतिपय आत्माहरू हुनुहुन्छ यहाँ खास मजा लिनु हुँदैन, घरमा गएर यहाँ हँसाएको हुन्छ, ए ठिकै मजा लिन्छ। खैर, मलाई चाहिँ I feel so jealous about this singer. मलाई यो के हाँसो भएन, एकचोटि बिहा गर्न थाहा पाउँछु होला, हाँसो कहाँ कहाँबाट निस्किन्छ सब थाहा पाउँछ। मलाई चाहिँ सिङ्गरहरूबाट एकदम जेलस फिल हुन्छ। ठिक छ, जानुहोस्, टेन्सन भए पनि रिलिफ पायो नि त। आउनुहोस् आउनुहोस्। यी सबै आत्माहरू भट्किरहनु भएको छ। अब अहिले आफ्नो ठाउँ सम्हाल्नु भएको छ। नमस्कारको कार्यक्रम अहिले छोडिदिनुहोस्। ठिक छ, भेटघाट भइसक्यो, नमस्कार, गुड। यही बेलामा फेरि बिपी पनि सोध्छन् के छ यो प्रोग्राम छ कि भएको छ। मलाई चाहिँ यो सिङ्गरहरूबाट बडा जेलसी फिल हुन्छ, सिरियसली। एउटा गीत 20औं वर्षसम्म गाए पनि पुग्ने, घन्टी बज्यो घन्टी बज्यो घन्टी बज्यो तिमीलाई दिए घन्टी घन्टी, त्यो आफै 45को भइसक्यो। गाउँदा गाउँदा 80को हुन्छ, त्यही पनि त्यो गीत चलिरहन्छ, तिमी भगवान्को कसम यार। अनि फेरि अब जस्तो हेमन्त शर्मा दाईको गीत माया त यस्तो, मैले जब गीत गाउँछु श्रप श्रप बिचमा ताली बजाउनु न त यस्तो श्राप दिन्छु कि भन्नु साध्य छैन। माया त यस्तो हो, तपाईँलाई चाहिँ निवेदन यति नै, मतलब कसम खानु भएको छ ताली बजाउनु भनेर। अरूले ताली बजाएको हेर्दा कस्तो भएको छ। माया त यस्तो हो, माया त यस्तो हो, नजिकै टाढा जहाँ भए दुश्मन, यो गीत अब यसको नयाँ भर्सन निकाल्न सक्नुहुन्छ हेमन्त शर्मा दाईको क्लब मिक्स। माया त यस्तो होस्, माया त यस्तो होस्, नजिकै टाढा जहाँ गए नि कहिले नटुट्ने होस् मायाको, वा अडियन्स पागल। यो नयाँ गायकले भगवान कसम हामीले एउटा जोक दोहोऱ्याएर सुनाइदिउँ, आ यार अस्ति सुनाइदियो। फेरि भगवान यो सिङ्गरहरू पिटी खेलाएरै उपस्थित हुन्छ, हात माथि, सबैले ताली बजाउनुहोस्। साला अडियन्स परेसान, गीत सुन्न आएको कि म पिटी खेल्न आएको रे, मसँगै गाउनुहोस्। अब चालु छ फेरि। अनि जहाँ गाउन अल्छी लाग्छ सब माइक यसरी दियो, बाँकी तपाईँ गाउनुहोस्, तपाईँ त्यसलाई आधी पेमेन्ट दियो, आधी गीत त अडियन्सले गाउँछ। ओहो गराउने को हो त्यो? ठिक छ। अनि मैले यहाँ अडियन्स हेरेको है, फोटो खिच्नु मेरो आफ्नै हो है, You know what? मैले अडियन्सलाई हेरेको, भगवान कसम अडियन्स पनि फेरि मदमस्त।
सरी।
कुसुमवाला गीतमा पनि मा कसम एकजना आउनुभएको थियो, ज्याकेट लगाएर चस्मा लगाएर।
बाबाजी।
कुसुम केटीहरू पुरा तम तयार भएर आएको थिए, आज नाच्नु छ, आज पुरा नाच्नु छ।
बाबाजी खै त।
तर नाच्ने बेलामा एउटा कोट्याउने चाहिन्छ, हिँड्नु हिँड्नु तँ जा, हिँड्न हिँड्न नै तँ जा, तँ हिँड्न नै तँ जा। जब एउटा केटी आई मा कसम रिल चाल्यो, चुप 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 चुप, त्यसपछि तिनीहरूलाई भनेको आउन नाच्नु, बस छोडिदियो। गजबको अडियन्स। म I have travel all over the world, तर जापान जस्तो राम्रो अडियन्स मैले कहीँ पनि पाएको छैन, सिरियसली। यो चाहिँ म जहाँ गए नि भन्छु, भन्नुपर्छ होइन। जस्तो सबै ठाउँको आफ्नो आफ्नो स्पेसलिटी हुन्छ, सबै गायकको पनि आफ्नो स्पेसलिटी छ। जस्तो अब आउने गायक one of my favourite Kamal Khatri. आत्मामा तिम्रो आत्मामा, यो गीत पनि चण्डी चढेको जसरी गाउँछ त्यसले। आत्मा यार यो कुन स्टाइल गजब, मतलब I love your performance brother. आत्मा, मलाई लाग्छ यसमै आत्मा छिर्यो होला, निकाल यसको आत्मालाई यस शरीरबाट बाहिर निकाल, ए भगवान मुक्ति देऊ यसलाई। सबै ठाउँको पनि स्पेसलिटी हुन्छ। तपाईँले त कसमै खानु भएको छ, मा कसम मेरो प्रोग्राम बिगारेर छाड्छु भनेर। तपाईँ गाडी नभइदिएको भए फुटबलको रेड कार्ड देखाइदिन्थेँ तपाईँलाई। यो मतलब के हो, हातमा ट्याटु, मतलब बिचबिचमा आएको छ, मतलब व्यापारिक विश्राम भएको। ठिक छ, सिटी बजेन त नबजाए, त्यो सिटी असफल प्रावि। अब यहाँबाट थाहा भयो कि टोलको केटा जिस्काउने केटाहरू यहीँ छन्, टोलको केटी जिस्काउने केटाहरू सब यहीँ छन्, त्यो पक्का जिस्काउने केटाहरू। यो चाहिँ भूत। You know what, I have travel different part of the world. सबै ठाउँको आफ्नो आफ्नो स्पेसलिटी हुन्छ, सबै ठाउँको। You know like अब जस्तो म हङकङ गएँ भने हङकङको स्पेसलिटी हेर्नुहोस्। हङकङ जाने बित्तिकै मेरो आमाको मनमा एकदमै पुरा दर्द भरा गीत निस्किन्छ, आशा लाग्ने गीत। म हङकङ जाँदैछु, मेरो आमाको मन गुज्रिसक्यो त्यो गीतबाट। हङकङको सुनको चुरा सुनको। म आमाले मतलब बिस्तारै भन्दैछ, हङकङ जाँदै सुन लिएर आइदियो। साला कलाकार हो, सुन तस्कर थोरै हो। सिरियसली म्यान, अमेरिका जाने बेलामा भगवान कसम अमेरिका भन्ने देश त यस्तो देश हो भनेर साध्य छैन। अमेरिका जाने बेलामा तपाईँ इमिग्रेसनको लाममा बस्नुहोस्, ठिक छ, अहिले डिएसपी पनि हो, एसएसपी पनि हो, आइजिपी पनि हो यार, उहाँ सही हो सही हो अड्किरहनु भएको छ। अमेरिका जाने लाममा बस्नुहोस्, भगवान कसम अर्को एकजना मान्छे जो लाममा बसेको हुन्छ त्यसले तपाईँलाई यस्तो शङ्काको दृष्टिकोणले हेर्छ भनेर साध्य छैन। अमेरिका, अनि अमेरिकाको लाइनमा बसेर के युगान्डा जान्छ? अमेरिका, ए अब अमेरिका, त्यसको मनले नै भनिसकेको छ यो जान्छ भाग्छ, अमेरिकाबाट फर्केर कोही आउँदैन जस्तो शङ्का। हेर्नुहोस् अमेरिकाको पहिचान त्यस्तो। सिरियसली कोरिया गएँ म, कोरिया गएर फर्किने बित्तिकै मेरो कुकुर मसँग रिसाउँछ। यस्तो काउकी तिनीहरूमा आएसम्म हाँसेको छैन। सो I wish like जापानमा बसेको मान्छेहरू हामी सबैजना नेपालीहरू जति पनि छौँ, ठिक बा, घबरा मत, बाफ रे बाफ, यस्तै मान्छेको कारणले गर्दा संविधान चाँडै बनेको हो। बाहिरै बसेर चिल्लाइदिन्छ के, ए छिटो भन छिटो भन, हतार भइसक्यो।
ठिक छ, धेरै टेन्सन आउनुहोस् न, तपाईँ जापानमा हुनुहुन्छ। जापानको मान्छेले भगवानको कसम मैले सिकेको कुरा, they are very humble, very very humble. मैले जापानबाट सिकेर जाने छु, भगवानको कसम निहुरेको निहुरे निहुरेको निहुरे जेमा पनि यति निहुरिन्छन् साला, पछि बुढोमा पनि यसै गरी हिँडिरहन्छ। हाम्रोमा त्यो यस्तो सिस्टम छ नि, हाम्रोमा को निहुरिन्छ? ट्याक्सी खाली हुन्छ, आँखाले देखिरहेछ, ट्याक्सीवालालाई सोध्नुहोस्, सोध्नुपर्छ खाली देखिदेखि पनि ट्याक्सी खाली हो। ट्याक्सीवाला पुरा स्टाइलले भन्छ, अँ खाली होइन। साला के आत्मा बोकेर हिँडिरहेछस्, को बोकेको छस् त्यसमा भन्। अनि त्यसलाई भन्नुहोस्, सुन न भाइ, मलाई बौद्धसम्म छोडिदेऊ न प्लिज। ठिक छ, यतिकै आवाज आफ्नो घरमा निस्केको भए कति राम्रो हुन्थ्यो। त्यस्तो मान्छेहरू घरमा बोल्न पाउँदैन, यहीँ आएर बोल्छ। ट्याक्सीवालालाई भन्नुहोस् तपाईँ बौद्ध छोडिदियो। ट्याक्सीवाला पुरा कन्फिडेन्सले भन्छ, म बौद्ध जाँदिनँ, कलङ्की जाँदैछु। तर ट्याक्सी होस् कि ट्रेन होस् बे, लिक छ तेरो, त्यसमै टाँसिएर जान्छस्। त्यो ट्याक्सीवालाले भन्नुपर्छ ठिक छ त कलङ्कीसम्म तेरो काम सक्का अनि मलाई बौद्ध छोडिदिए। तर I seriously feel that कि हामी सबैजना यहाँ आइसकेपछि यो कल्चर सिकेर जाउँ, हम्बल, राम्रो, एकअर्काप्रति विश्वासको वातावरण बसोस्। मैले राम राज्य भनेर कहीँ कतै पढेको थिएँ, सुनेको थिएँ होला, तर वास्तवमै जापान चाहिँ राम राज्य हो। यहाँ कुनै मोबाइल हराउँछ नि, मोबाइलले आफै मान्छे खोज्दै आउँछ, कहाँ छस् कहाँ छस्। हाम्रोमा हराओस् त, महाकसम मान्छे पुरै खोज्दा खोज्दा मान्छे हराउँछ, तर mobile. So thank you very much, ladies and gentlemen. Have a great evening ahead. I had a great time being here with such a talented people. मलाई एकदमै खुसी लागेको छ कि मैले जीवनमा यस्ता महान हस्तीहरूसँग यो स्टेज सेयर गर्न पाएँ। साकुरा नाइटलाई thank you very much, बासुलाई thank you very much. Basu is wonderful friend of mine. हेर्दा आतङ्कवादी जस्तो देखिए पनि, but he's a very good friend of mine. And thank you everyone. Thank you John Bhai. Thank you Deepak Bhai. Thank you lovely audience for your lovely, lovely presence. र हामी जाँदा जाँदै भनिदिन्छु के, हामी जाँदा जाँदा, ए बग्लोल शान्त बस, हामी जाँदा जाँदै भनिदिन्छु, तपाईँ जति दूर बस्नुहोस् नेपालबाट, तपाईँ जति दूर बस्नुहोस् नेपालबाट, तपाईँ र हाम्रो दूरी त्यति छैन जति देखिन्छ। तपाईँ यहीँ हुनुहुन्छ, म पनि यहीँ छु। हो, चिरेर हेर्नुहोस् आफ्नो छातीमा, तपाईँले तपाईँको छातीमा पनि बडा सुन्दर नेपाल पाउनुहुन्छ, मेरो छातीमा पनि सुन्दर नेपाल पाउनुहुन्छ। Thank you very much, love you. अब गायक आउनुहुन्छ, नरेश दाई आउनुहुन्छ, आउनुहोस्। नरेश दाईको लागि जोरदार ताली बजाइदिनुहोस्। यति काफी छ, यति योभन्दा बढी नबजाउनुहोस्। Thank you very